अब नेक्स्ट बोयफ्रेन्ड चाहिँ एकदम अर्को बनाऊ ल, म जस्तै हल्को, तिमीलाई प्रोटेक्ट गर्नलाई।
अर्को किन राम्रो केटा पाउँदैन।
कस्तो पाउँदैन हो र, राम्रो केटा पाउनलाई त ब्रेकअप भएको होला के अरे
अँ हुनसक्छ। मेरो साथीलाई बोयफ्रेन्ड हो भनिदिनु क्या।
साँच्चै। ल भन ल, रियाक्सन हेरौँ म तिम्रो साथीको।
त्यो बोयफ्रेन्ड नयाँ।
हेलो ब्रो, के छ, सन्चै छ?
मेरो बोयफ्रेन्ड।
एउटा कुरा सोधौँ,
के कुरा?
मैले चाहिँ भ्लग बनाइरहेको छु, राख्दा हुन्छ?
कुन भ्लग?
नर्मल हावा त।
अँ हुन्छ, बाई। तपाईँ भ्लगर हो?
अँ शान्ति न
कुन कुन भ्लग गर्नुहुन्छ?
म यसमा
त्यही भएर चाहिँ यस्तो फटाफटा कुरा गरिरहनु भएको रहेछ तपाईँ।
ल
कुनै इन्टरभ्यू पनि त्यस्तो गर्दैन, टक गरेको मात्रै हाल्नु नि हुन्छ।
तिम्रो फेस। ल ओके हुन्छ, bye bye bye, thank you.
ल बाई, ल राम्रोसँग भ्लग गर्नु। त्यही भएर फटाफटा कुरा गर्नु।
अन्त फ्री कल छ यहाँ।
तपाईँ हो?
अँ तिमी नै हो नि,
हजुर। मम गाला आयो।
बस बाई।
ल हेर्नु न, कल गर्छु म तपाईँलाई।
अनि कतादेखि जाँदा सजिलो?
हजुर
स्वयम्भूमा हो?
स्वयम्भू?
तिमी त हो नि हो?
अँ मै हो।
तिमी अँ लोकेसन कता स्वयम्भूको त राखेको छौ नि?
एन्जिला होइन? मै हो। स्वयम्भूबाट होइन, गोर्खो थाहा छैन तपाईँलाई?
गोर्खो, यताको गोर्खो हो र?
अँ अँ अँ
है तिम्रो पैसा घाटा पऱ्यो नि त तिमीलाई। कसरी राख्यो त तिमीले म्यापमा?
खोइ आउँदै आएन, के गर्नु त।
हो र?
गोर्खो राखेको थिएँ मैले, गोर्खो नै छ त होइन?
गोर्खो योवाला गोर्खो होइन नि त,
कुन गाउँको हो त?
तिमीले राखेको त स्वयम्भूवाला गोर्खो त्यो गयो नि।
र
अँ मैले त झन् उतै फर्किरहेको थिएँ अनि उतैको ट्रिप लिन्छु भनेको त तिमी यता झन् गोर्खोतिर पुगाइदिनु भयो।
हजुर
म उतै घरतिर फर्किन्छु अनि उतैको राइड लिन्छु भनेर लिएको थिएँ कि।
ला बिचरा, कहाँ बस्नुहुन्छ तपाईँ?
उता मनमाइजूतिर, मनमाइजू माथि उता माछा बालाजु थाहा छ?
हजुर कता मनामाइजू कता? बालाजु
बस पार्क थाहा छ?
बस्ताइ।
तिमी घुमेकै छैनौ कि क्या काठमाडौँ?
अह नाइ।
त्यसो भए भोलिदेखि म तिमीलाई घुमाउन आउँछु ल, स्याटरडे स्याटरडे।
अँ भोलिदेखि घुमाउन आउँछु ल।
अँ हो साँच्चै, तिम्रो राइडर बन्नु पर्न, पर्सनल राइडर, सब काठमाडौँ घुमाएर अँ साँच्ची हो।
अँ है।
तिमीले कसरी राख्यौ त भन त? कति भयो इनड्राइभ युज गरेको तिमीले?
हजुर मलाई भर्खर भर्खर हो कि दाइ, मलाई आउनु।
इनड्राइभ युज गरेको कति भयो? हो र? आम्मा, मैले त ठिकै छ, तिम्रो पैसा धेरै उठ्यो, मलाई फाइदा हुन्छ।
अँ तपाईँलाई फाइदा भयो।
अनि के गर्छौ नि तिमी?
म पार्लर।
पार्लर हो र?
अँ
ओके हो।
डिप्लोमा गरेर हो कि। अँ
त्यसो भए म चाँडो चाँडै एउटा गर्लफ्रेन्ड बनाउँछु अनि तिमीसँग पार्लर गराउन आउँछु ल।
ल हुन्छ, उही नजिकै हो पार्लर, उता भनिमण्डल।
कता हो र?
अँ
कसैको बिहे अनि पार्टी सार्टीमा पार्लरहरूलाई ऊ आउँछ नि, घरमै गएर गरिदिने त्यस्तो
अँ म त गरिदिन्छु घरमा आयो नि, सब आउँछ।
हो? हो र? त्यस्तो आउँछ भने तिमीलाई घर घरतिर कता अब इनड्राइभ गर्नु परेन, मलाई कल गर, म छोडिदिन्छु ल।
ल हुन्छ। घर घरमा त किन जानु पर्यो, क्लबमै हो, फेसबुक सेन्टरमै आउनुपर्छ।
गर्लफ्रेन्ड चाहिँ कहाँदेखि बनाउँ त अनि म?
हजुर
तिम्रो पार्लरमा ल्याउनलाई गर्लफ्रेन्ड कहाँदेखि बनाउने हो र म?
गर्लफ्रेन्ड ल्याउनु पर्छ भन्ने छैन, ममलाई ल्याइने हुन्छ, बहिनी दिदीहरू सबलाई ल्याइने हुन्छ।
मम्मी कोही हुनुहुन्न हौ काठमाडौँतिर?
तपाईँ एक्लै हो र?
अँ
किन एक्लै?
एक्लै
एक्लै?
यत्तिकै रमाइलो हुन्छ नि एक्लै, जहाँ गयो भने कसैले रोक्दैन।
मम ड्याडी कहाँ हुनुहुन्छ?
उतै गाउँतिर हुनुहुन्छ।
ए कहाँ हो गाउँ?
बर्दिया थाहा छ?
बर्दिया। अँ नाम त सुने।
ओ
मेरो मम्मीको साथीहरू
हो र? मैले त कसरी थाहा छ भनेर अचम्म पर्थ्यो कि
हजुर
तिमीलाई थाहा छ भनेर सोद्धाखेरि अँ थाहा छ भन्दाखेरि अचम्म पर्थ्यो कि।
किन कसरी थाहा हुन्न र?
अब काठमाडौँको त्यही बालाजु माछा पोखरी थाहा छैन भन्छ भने।
अब यता पो थाहा छैन त नि, अब साथीहरूसँग अब उनीहरूले कुरा गर्दा
स्याटरडे नि खुल्ला हुन्छ कि छुट्टी हुन्छ?
हजुर।
स्याटरडे खुल्ला हुन्छ कि छुट्टी हुन्छ?
ए
हो र, तिम्रो छुट्टी हुन्छ स्याटरडे?
मेरो त हुन्छ।
त्यसो स्याटरडे तिमीलाई काठमाडौँ घुमाउन आउनु पर्ला ल।
अँ है।
भइहाल्छ, हुन्छ हुँदैन? तिम्रो धेरै पैसा खर्च हुन्न दिनभरि घुमाएको, एउटा एकजनालाई मेकअप गरे बराबर भइहाल्छ होला। तिम्रो धेरै पैसा खर्च हुन्न, किन भन न, तिमीले एकजनाको मेकअप गरेर त्योभन्दा बेसी उठाइहाल्छौ होला।
किन? हो र?
अँ अनि मेकअप आर्टिस्ट भएर नेपालमै बस्ने कि बाहिर जाने प्लान छ?
बाहिर जाने, नेपालमा त काम छैन।
हो र, त्यसो भए मलाई नि लग ल।
अँ ल हुन्छ।
त्यसो भए मलाई नि लान्छौ भने त म त्यसो भए फ्री हो तिमीलाई राइड फ्री।
हजुर
त्यसो भए तिमीलाई राइड फ्री हो जहाँ घुमायो भने ल,
हुन्छ।
साँच्ची हो।
ल
अनि यता चाहिँ के घर नै यतै हो कि बस्ने?
मेरो घरै त्यही हो।
फ्यामिलीमा कतिजना हुन्छ नि?
हजुर।
फ्यामिलीमा कतिजना छौ?
फ्यामिलीमा ड्याडी, मम्मी, भाइ, भाइ दुईवटा मम्मी हुनुहुन्छ।
दुईवटा हो र।
अँ यता जाउँ न, यता त बाटो थाहा छैन मलाई।
कता यतादेखि?
अँ
अनि बाटो थाहा छैन रे, यतादेखि जाऊँ रे। तिमीलाई राउन्ड घुमाइदिन्छु ल त्यसो भए।
हजुर।
अब तिमीले मलाई बाहिर सँगै लाने भइगयो, अब तिमीलाई राउन्ड घुमाउँछु ल त्यसो भए।
कता राउन्ड?
पहिला सातो बाटो पुगाउँछु, अनि अहिले त्यो गोर्खुको फ्लाइओभरमा गएको?
हजुर।
गोर्खुमा अहिले त्यो फ्लाइओभर बनेछ नि गोर्खुमा के?
कता बनाएर?
अँ अहिले ल तिमीलाई त्यहाँ पनि राइड गराउँछु ल।
कता बनाएर?
त्यहाँ पनि अनि ठ्याक्कै हुन्छ, पैसा बराबर हुन्छ।
हुन्छ। तपाईँ चाहिँ कति भयो इन्जोय गरेको?
मेरो भइसक्यो 3-4 वर्ष,
3-4 वर्ष भयो।
तर कन्टिन्यू त होइन, पहिला अलिअलि गर्थेँ अनि फेरि अलिअलि गर्थेँ, जे होस् अलिअलि मात्र गरिरहेको छु।
ए राम्रो
ए प्रोफेसनल हो इनड्राइभमा त। तिमीलाई जुन ठाउँ ल, तिमीलाई जहाँ घुम्नु जानु पऱ्यो भने सब ठाउँ लगिदिन्छु
नाइस। ल अबदेखि गर्छु।
ल। ओके, घुम्न लगेको बेला फेरि बेलुका घर फर्क्यो भने गाली त गर्दैन नि घरको मान्छेले?
के भने?
तिमीलाई घुमाउन लग्यो भने अनि बेलुका फर्किने बेला घरको मान्छेले त गाली गर्दैन नि, दिनभरि कहाँ घुमिन्छस् भन्दै?
गर्दैन, किन गाली गर्नु होला? मेरो सबै साथीहरू छ हौ कलेजको।
हो।
अँ सबलाई इन्ट्रोड्युस गरिदिनु न त्यो मम्मीलाई, मम्मी ड्याडी।
ओ अब मलाई नि इन्ट्रोड्युस गर्छौ, गराउ ल।
ल
फ्युचर के भन्छौ?
हजुर।
मलाई चाहिँ के भनेर इन्ट्रोड्युस गराउँछौ?
साथी।
हो र,
अनि के भनेर इन्ट्रोड्युस गराउँ?
म त मम्मी बाबाको ज्वाइँ भएर इन्ट्रोड्युस, ज्वाइँ ज्वाइँ।
के भएर? झुट पनि खतरा गर्नुहुन्छ।
नरिसाउ ल, यत्तिकै जिस्केको मात्रै हो। ओके दाइ,
किन रिसाउने हो र?
तिमी यति इनड्राइभमा चढ्ने बेला यस्तरी फटा राइडर भेटेको थियो कि नै?
अँ
यस्तो बकबक गर्ने
अँ
हो र? त्यसो मै हो फर्स्ट।
अँ तपाईँकै हो। कति जाम हो?
यो टाइममा त अब जामै हो। तिमी कति वर्ष पुग्यो नि?
म 19।
हो र?
कति वर्ष हुँदैछ
तिमी अन्डर 18 जस्तो देखिन्छ।
है? मोटाएर हो क्या?
मोटाएर
सबै घरमा बस्यो, खायो, पार्लरमा गयो, कमसेकम अब झन्।
हो र? मोटाउनु ठिकै हो। जिम जोइन गर नि त,
हजुर।
जिम जोइन गरे त ठिक्क हुन्छ।
अँ अब गर्ने भनेको अब के गर्नु, पैसा सब भएको जस्तो
तिमीलाई लास्ट बकवास लागिरहेको छ होला है, कस्तो राइडर पायो भनेर।
छैन लागेको हो होइन, छैन कस्तो घरमा एक्लै बस्दा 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 त्यस्तो हुन्छ।
हो हो
आज घुम्न जाने भने पशुपति आरती हेर्न।
गयो? ए बेलुका कतिजना गइरहेछ नि?
अँ हँ
कतिजना गइरहेछौ?
5 जना।
मनियम?
तपाईँ? अँ मलाई मार्दैन।
किन बोयफ्रेन्ड छ र सँगै?
बोयफ्रेन्ड त छैन, बोयफ्रेन्ड त अँ
अनि कसले मार्छ त?
तपाईँले चिने छैन, अब कसरी लिएर जानु?
साथीहरूसँग त जाने हो नि कि फ्यामिलीहरूसँग?
अँ पार्टनरहरू पनि दुईजना हुन्छ नि त।
5 जना छ अनि म भने 6 जना ठिक्क त हुन्छ क्यारे।
नेक्स्ट टाइम जाउँला, इन्ट्रोड्युस गराउँछु साथीहरूसँग।
ओके
ओके,
हुन्छ, स्योर।
उनीहरू चिनाएन, अरू मान्छे
त्यो पनि हो।
को लिएर आयो भन्नुहुन्छ नि त।
बोयफ्रेन्ड लिएर आयो भनिदेऊ न, चुप्प लाग्छ तिम्रो साथी है, सक हुन्छ होला तिम्रो साथी त भनेर।
मेरो रिसेन्टली ब्रेकअप भएको छ नि,
त्यही त सक हुन्छ नि त, रिसेन्टली ब्रेकअप भएको थियो अनि कति चाँडो बोयफ्रेन्ड बनाएर लिएर आयो भने है।
बोयफ्रेन्ड। त्यही त।
ब्रेकअप चाहिँ किन भयो नि, कसरी भयो ब्रेकअप कसरी भयो नि तिम्रो?
मुख छाडिरहेको थियो नि, ब्रेकअप भयो।
मुख कसरी मुख छाड्छ हौ?
अब त्यस्तै नराम्रो।
त्यो त हो, तर कसरी मुख छाड्न सक्छ के?
खै कसरी कसरी के भन्नु म,
त हामी यता जाने हो सर, हामी यता लेफ्ट जान मिल्छ? ए जाने, सरी मैले त हजुरको यता यता त्यो के
डर लागिरहेको थियो पिक काट्न भनेर।
काट्न त काट्दैन अब सोद्धा त, त्यस्तो गल्ती त केही गरेको थिएन। छिट
कता जाने होला, यता हो होइन?
गोर्खु, गोर्खु यतै त हो। तिमी यताको साइड कि यताको साइड?
त्यो पुलिस स्टेसनबाटै यता मलाई बाटो थाहा छैन क्या। अस्ति हामी त्यहाँ चिया खान बसेको थियो अनि त्यही भएर थाहा भएको।
गोर्खुको कुन साइडमा भन त, कुन लेफ्ट साइड कि राइट साइड?
उयो त्यो पुलिस स्टेसन छ नि, उयो उयो ऊ त्यो गाडी छ नि, त्यो गाडीबाट सिधा अलिकति अँ
गोर्खुमा ए यता हो। ल हामी
घुमेर पैसा बचत।
तिमीलाई त्यो त्यो अर्को नयाँ पुलको
पुलबाट माथि गइनु हुन्छ।
जे होस् त्यो राउन्ड हानेर आउनुपर्छ
म घर आउँदा त पागल भएर कि।
हो। त्यसो भए एकछिन राइडमा तिमी फ्रेस हौ।
त्यही भएर राइड गरेको न, गाडीमा पनि जानु पर्ने।
हो
मेरो पैसा होइन नि त।
साथीको पैसा साथीले दिने हो, त्यसै 500 भन ल।
अँ अँ मारिहाल्छ, त्यही भएर ढुक्क भएर बसेको।
ओ त्यही भनौँ न 500 उठ्यो भनेर।
मेरो नि पैसा खाएको छ नि त तिनीहरूले, पार्लरबाट उता आउने स्यालेरी जति खान्छ अनि।
तर भन ल जोक, जे जोक मात्र गर, के भन्दो रहेछ 500 उठ्यो भनेर रियाक्सन तिमी।
ल उतिर हो, कता उतिर हो।
ओके हामी एक राउन्ड हानेर आउनुपर्छ।
ल पानी पर्छ होला हौ त्यही पनि। अस्ति न नि, अस्ति फ्राइडे होइन, आरती हेर्न जाने भनेर बसिरहेको थियो हामी सबैजना होइन, पानी परेर चौपट प्लानै चौपट भयो।
बेल
त्यस्तो पानीमा पो बस्छ। ए अहिले त यस्तो पुल बनाए,
सायद बेलुका तिमीलाई यही घुमाउँछु भनेर भनेको।
पुलै कम्प्लिट भएछ भयो।
अहिले त जामसाम पर्दैन माथि पर खासै।
साथीहरू पनि आफ्नै उयो गरिरहेको छ। अहिले अब अहिले पैसा तिर्दैन थियो, भरे पर्सि त्यही अरू
हो
अरूहरू सबैजना क्याफेमा बसेर होला, त्यसलाई चाहिँ पैसा तिर्दै भनिरहेको छु नि त।
कस्तो लाग्यो त तिमीलाई पुल? फर्स्ट टाइम हिँडेको?
First time.
मेरो चाहिँ सेकेन्ड टाइम हो।
कस्तो राम्रो है, खतरा बनाएछ। यतिको बनाउनु भनेको ठुलो कुरा हो नेपालमा।
हो क्या, तर यही बनाउनलाई कति कति वर्ष लगाइदियो चोरहरू।
अनि म होस्टेल पढ्ने बेला यही थियो।
हामी कतादेखि जाँदा सजिलो होला त? तिम्रो ब्रेकअप भएको कति भयो?
मेरो ब्रेकअप भएको 2 हप्ता,
त्यसो
त्यही भएर म पागल भइरहेको।
भए अरू कोही आयो भने चान्स छ है।
त्यही ब्रेकअप भएको पछि म साथीहरूसँग बोलाएको थिएन नि त, कसैसँग नि बोलाएको थिएन। आज त्यही भएर अहिले अहिले भन्दा थियो सबभन्दा पुड्के मै होला हौ।
हो त्यसो बोयफ्रेन्ड चाहिँ अब अर्को बनाऊ ल। अब नेक्स्ट बोयफ्रेन्ड चाहिँ एकदम अर्को बनाऊ ल, म जस्तै हल्को, तिमीलाई प्रोटेक्ट गर्नलाई।
अर्को देखि म ओके।
नत्र भने ए सानो, नत्र भने अहिले हेपिहाल्छ नि तिमीलाई।
मलाई भेट्दैन हौ, तिनीहरूले त ब्रेकअप गर्दैन, अब के गर्नु,
त्यस्तोलाई चाहिँ ब्रेकअप नै दिनु ठिक हो।
केही नगर्दा पनि के सोझो भएर हो। त्यही भएर साथीहरूले भन्छ सोच्दैन किन बोलेर हो, यताउति भन्छ, मन्दैन हुन्छ। अहिले म गएर बिर्सिन्छु साथीहरू।
त्यसो भए म पनि त्यही बस्छु ल।
ल
मलाई बस्न मन लाग्यो तिमी अहिले है।
नै मलाई मार्छ।
अब तिमी रोयो भने तिम्रो साथीहरूले सम्हाल्न सकेन भने
सक्छ हौ तिनीहरू
नरो त्यसो भए ल।
घरै रुएर आइसक्यो दिनभरि, त्यही भएर आज दुखिरहेको छ मेरो लास्ट।
कति त्योभन्दा राम्रो बोयफ्रेन्ड बनाएर बस न।
राम्रो केटै पाउँदैन।
कस्तो पाउँदैन हो र? राम्रो केटा पाउनलाई त ब्रेकअप भएको होला के अरे।
अँ हुनसक्छ।
तिम्रो घरको मान्छेले थाहा पाएको थियो कि नै? तिम्रो घरको मान्छेलाई थाहा थियो कि नै तिमीले बोयफ्रेन्ड बनाएको?
थाहा छ, ब्रेकअप भएको पनि थाहा छ। त्यही फ्यामिलीले नि भने त्यही पनि यस्तोसँग नबस, आफ्नो उसमा ध्यान दे, स्टडीमा ध्यान दे, बाहिर जा भनेर खासै हट्न थालिसक्यो।
अब घरको मान्छेले साथीले त्यत्रो सम्झाउँदा अब सम्झेन भने अब त्यही रोएर बस्छ भने त के भन्नु र?
ल हट अब हुन्छ नि, जे भए पनि
अब के अरे अब
अलिकति गाह्रै हुन्छ नि। त्यो पनि अब ठिक छ।
भोलिदेखि म तिमीलाई घुमाउन आउँछु, तिमीलाई भुलाइदिन्छु त्यो कुरा ल। तिम्रो
ल मेरो साथीलाई बोयफ्रेन्ड हो भनिदिनु क्या।
साँच्चै ल भन ल, रियाक्सन हेरौँ म तिम्रो साथीको।
ल हेलो, उता उता
खै यहीँ?
उता उता माथि कलबाट उता लम्बु।
ए ल भन ल तिम्रो साथीले के भन्दो रहेछ।
आयो मेरो बोयफ्रेन्ड नयाँ।
हेलो ब्रो, के छ, सन्चै छौ?
मेरो बोयफ्रेन्ड
तिम्रो भयो 140।
अघि यही बाटो आएको होइन त हामी?
हामी त पारी। एउटा कुरा सोधौँ,
के कुरा?
मैले चाहिँ भ्लग बनाइरहेको छु, राख्दा हुन्छ?
कुन भ्लग?
नर्मल हावा त।
अँ हुन्छ,
ल thank you.
नहाल्नु नहाल्नु, मलाई मार्छ मेरो मम्मीले। हो
ऊ फेस ब्लर गर्दा हुन्छ?
अँ हुन्छ, त्यो पनि नगर्नु रे।
ओके ल
कस्तो लजालु हो। नहाल्नु ल, त्यो कुरा गरेको मात्रै हाल्नु हुन्छ।
ओके हुन्छ। हुन्छ हस्, Okay bye bye.
By.
By.
तपाईँ भ्लगर हो?
शान्तिनो
कुन कुन भ्लग गर्नुहुन्छ?
म हो र
अँ त्यही भएर चाहिँ यस्तो फटाफटा कुरा गरिरहनु भएको रहेछ तपाईँ।
ल
कुनै इन्टरभ्यू पनि त्यस्तो गर्दैन। कुन हो?
मेरो ट्रिप सकिसक्यो है। जस मैले यहाँ गोप्रो ड्रप गरिसकेँ। जस यो भिडियो चाहिँ अति बवाल नै लाग्यो मलाई। जस प्यासेन्जर चाहिँ अति क्रेजी होइन, कुरा चाहिँ मजाले गरिराख्नु भएको थियो। जस फ्रेन्डली हुनुहुन्थ्यो। जस हजुरहरूलाई नै भिडियो मन पऱ्यो होला, यति नै भन्न चाहन्छु। सो आजलाई चाहिँ यति नै हो vlog. So bye bye guys.
न
एकछिन काले
इच्मिकाले। ए ल ठिक छ, नहाल्नु है, टक गरेको मात्रै हाल्नु नि हुन्छ।
तिम्रो फेस ल ओके हुन्छ, bye bye bye, thank you.
ल बाई। ल राम्रोसँग भ्लग गर्नु। त्यही भएर फटाफटा कुरा गर्नु।
So guys, मेरो ट्रिप पनि कम्प्लिट भयो है। यो चाहिँ कति 140 को भएको थियो, त्यही हो कुरा।